सम्मानित व्यक्तित्वहरूको प्रतिनिधित्व गर्दै आदरणीय गुरु ग्याम्जो लामालाई शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्छु।
हस् त, धन्यवाद। त्यति बोल्न त आउँदैन, म एउटा करातेको प्रशिक्षक भएको हैसियतले म के भन्न चाहन्छु भने आज 30औं विश्व आदिवासी दिवसको अवसरमा यहाँ निम्त्याउनु भयो र आउने अवसर दिनुभयो आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासै मैले अघि पनि भने म एउटा प्रशिक्षकको हैसियतले मैले त्यति केही बोल्न जानेको छैन, तर पनि मैले खेल सिकाउन मात्रै अलिकति बढी मात्रामा मेरो फोकस भएको हुनाले, जानेको हुनाले म के भन्न चाहन्छु भने सम्पूर्ण आदरणीय बाबा मम्मी आमा र दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर यसमा आसन ग्रहण यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अतिथिज्यू, सदस्यगणहरूमा सम्पूर्ण पत्रकारज्यूहरू र खेलाडी भाइ बहिनीहरू सबैलाई मेरो हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी भोलिको आगामी आउने दिनहरूमा पनि यसरी यस खेलकुदलाई सम्झेर निम्तो गर्नुभयो भने र आमन्त्रित गरेर यहाँहरूले यहाँसम्म बोलाउनु भयो भने अझ आभारी हुन चाहन्छु। हाम्रो यो खेल जगत चाहिँ अहिले धेरै लोप भएर गएको त थिएन, तर पनि जतिसुकै हामीले राम्रो यो ऐतिहासिक गोर्खालाई चिनाउँदा चिनाउँदै पनि राष्ट्रिय र प्रदेश जिल्ला स्तरीय इन्टरनेसनल खेलाडीहरूलाई पनि कुनै दिन पछि पारेको थिए र गोल्ड मेडल हासिल गर्न नसके पनि राष्ट्रिय लेभलसम्म गोल्ड मेडल हासिल गर्न सफल भएको पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र म अब अन्तमा के भन्न चाहन्छु भने सबभन्दा ठुलो यो आजको यो आदिवासी दिवस भव्य र सभ्य ढङ्गले तीव्र गतिले अगाडि एकदम अग्रपङ्क्तिमा दौडियोस् र नेपालको कुना
सुवर्ण अवसर, सुवर्ण अवसर। यही मिति 2081 साल साउन 32 गते शुक्रबार अर्याल मेडिकल हल नयाँ बजार गोर्खामा वरिष्ठ एमडीजीपी डाक्टर गुणराज लोहनी आउनुहुने भएकोले सम्पूर्ण बिरामीहरूमा जानकारी गराउँछौ। विज्ञान पोलिक्लिनिक, अर्याल मेडिकल हल, नयाँ बजार गोर्खा। सम्पर्क नम्बर 9856040046।
कुनामा नपुगेको ठाउँमा पनि यो सन्देश जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र आज मेरा खेलाडीहरूलाई र म आफू लगायत यो आजको कार्यक्रममा सम्मानित पाउँदा एकदम हर्षित छु र गौरव एकदम लागिरहेछ। र आज भोलिको दिनमा पनि मेरा खेलाडीहरूले, गोर्खाका खेलाडीहरूले एकदमै सम्मान पाओस् र एउटा उत्साह पाओस् र खेलाडीको खेल जगतमा चाहिँ अलिकति तपाईँको चाहिँ ठुलो निकायबाट एकदम प्रोत्साहन पाओस् र साथ सपोर्ट पाओस् भन्न चाहन्छु। र आउने तपाईँको चाहिँ यो भदौको 22 गते हामीले जिल्ला स्तरीय मेयर कप राख्दैछु। यो मेयर कपमा भव्य र सभ्यसँग हामी गेम गराउँछु भन्ने पनि हाम्रो एकदम भन्ने लागिरहेछ र अगाडि अग्रपङ्क्तिमा हाम्रो कराते महासङ्घ दौडिरहेछ र अगाडि बढिरहेछ। यसलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। सबै निकायलाई साथ सपोर्ट दिन हुन र यो साथ सपोर्ट पाउँछु भन्ने लागिरहेछ। र यो खेलाडीहरूको लागि प्रोत्साहनको लागि अब आजको दिनबाट तपाईँको भर्खरै केही दिन भयो हामीले महासङ्घ गठन गरेर केही महिना भयो र हामीले प्रपोजल सहित मेयर साहबको टेबलमा नगरपालिकामा हाम्रो यो कराते महासङ्घको टिम लगायत हाम्रा जनजाति महासङ्घका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँ लगायत उहाँ पनि हाम्रो कराते महासङ्घमा सल्लाहकार, विशिष्ट सल्लाहकारमा हुनुहुन्छ र हाम्रो टिम त्यहाँ पुगेर हामीले अनुरोध राख्दै गर्दा हुन्छ तपाईँहरूको माग।
केसम्म सक्छ हामी माग पुरा गर्छु भन्नुभयो मेयर साहबले। त्यसपछि केही मात्रामा रकम केही लाख छुटाएको छ भन्ने पनि सुन्नमा आएको छ। मेयर साहबलाई विशेष गरेर मुरी मुरी खेलाडीको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिँदै र जनजाति महासङ्घलाई पनि धन्यवाद दिँदै मेरो शुभकामना यहीँ, सबैलाई शुभकामना भन्दै व्यक्त गर्दै यहीँ मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद आदरणीय गुरु ग्याम्जो लामालाई, उहाँले हामी सबैलाई शुभकामना व्यक्त गरेर जानुभएको छ।